केपी शर्मा ओली, रमेश लेखक र खड्का समेत लगायतका गिरफ्तार भइसकेको छ। नवनियुक्त सरकारको निर्णयसँगै देशको राजनीतिक फेरि तातिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि विवादमा चुलिएको हो। उनीहरूको पक्राउको आधारबाट गम्भीर प्रश्न उठ्न थालिएको छ। विशेष गरी गृहमन्त्री सुदन गुरुङको व्याख्या विवाद केन्द्रमा परिएको छ। आलोचनाहरूका अनुसार निर्णयमा चयनमुखी र दृष्टिकोण अपनाइएको छ। राज्यले नागरिकमाथि भेदभाव गर्न नपाउने संवैधानिक सिद्धान्त उल्लङ्घन भएको दावी छ। यही सिद्धान्तलाई अघिल्लो मुद्दामा समेत आधार बनाइएको थियो, तर अहिले सोही नजिर विपरीत निर्णय भएको आरोप समेत लागेको छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा निर्णय गर्ने मन्त्रीपरिषदले गरेको थियो। सो निर्णयपछि तत्काल पक्राउ प्रक्रिया अघि बढाएको थियो। आयोगले केवल ओली र लेखक मात्र नभई अन्य अधिकारीलाई पनि दोषी देखाएको थियो। तत्कालीन गृह सचिव र प्रमुख जिल्ला अधिकारी पनि सिफारिसमा परेको छ। सुरक्षाकर्मी, सैनिक र अधिकारी समेत प्रतिवेदनमा समेटिएको छ, तर कार्यान्वयनमा उनीहरूलाई अलग राखिएको देखिनेछ। यस निर्णयले विभेद भएको सङ्केत पनि दिएको छ। सुरक्षा निकायसम्म लागेको छिटो अध्ययन समिति बनाइएको छ। राजनीतिक नेतृत्वमाथि मात्र कारबाही केन्द्रित गरिएको आरोप लागेको छ। यसलाई र सेलिब्रिटिक न्याय भनेर आलोचना गरिएको छ। अनुसन्धान प्रक्रिया विधि विपरीत गरिएको भनाएको छ। प्रशासनले राजनीतिक दबावमा निर्णय लागू गरेको आरोप समेत लागेको छ। कार्की आयोगको उठाएको मुख्य प्रश्न नैतिक जिम्मेवारीसँग जोडिएको थियो। नयाँ बानेश्वर क्षेत्रमा गोली चल्दा रोक्न प्रयास नभएको आरोप थियो, तर नैतिक जिम्मेवारलाई आपराधिक मुद्दा परिणत गरिएको छ। यही विषयमा कानुनी कारबाही र बहस चर्किएको छ। पक्राउ अघि रातभर छलफल गरेर पत्र तयार गरेको बताइएको छ। सो पत्रकै आधारमा प्रहरीले कारबाही अघि बढाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रतिक्रिया अघि बढाइएको थियो। यसलाई राजनीतिक हस्तक्षेपको सङ्केत दिएको भन्दै आलोचना सडकमा भइरहेको छ। कानुनी प्रक्रिया मिचिएको दावी विभिन्न पक्षले गरिएको छ। जहरीपूर्ण प्रक्रिया नागरिक पक्राउ गरिएको पनि प्रश्न गरिएको छ। अदालतले भन्ने 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अनुसन्धानका लागि समय आवश्यकता रहेको अदालतको ठहर छ। बयान र कागज र प्रतिवेदन अध्ययनका लागि म्याद दिएको हो। सरकारी वकिलको मागलाई अदालतले उचित मानेको छ, तर पक्राउको आधारमाथि अदालतले केन्द्रित भएन। यस थप र बहसलाई जन्म दिएको छ। सर्वोच्च अदालतमा बन्दी र प्रत्यक्ष प्रतिकरणको रिट दायर भइसकेको छ। ओली लेखक परिवारले रिट दायर गरिएको हो। रिटमाथि सुनवाई सोमबार हुने तय भएको छ। यसले घटनाको अझै संवेदनशील बनाएको छ। यसैबीच बबरमहल क्षेत्रमा प्रदर्शन चर्किएको छ। एमाले कार्यकर्ता प्रहरी बीच झडप भएको छ। ढुङ्गा मुन्डा हुँदा प्रहरीले बल प्रयोग गरेको छ। झडपमा केही घाइते भएको छन्। प्रहरीले त प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ र विरोध देशभरमा प्रदर्शन बढ्ने सङ्केत देखिएको छ। गृहमन्त्री गुरुङले भने यो न्यायको सुरुवात भएको बताइएको छ। उनले प्रतिशोध नभएको दावी गरेका छन्, तर विपक्षीले यसलाई राजनीतिक बदला भनेको छन्। ओली पनि पक्राउ र प्रतिशोधपूर्ण बताइएको छन्। उनले कानुनी लडाईँ लड्ने बताइएको छन्। वकिलहरूले सँग र प्रशासनपछि उनी यस्ता बताइएको छन्। घटनाले देशको राजनीतिक वातावरण थप तनावग्रस्त बनिएको छ। कानुनी राजनीतिक बहस एकैसाथ चलिरहेको छ। मानव अधिकार र विधि शासनबारे प्रश्न उठेको छ। आगामी अदालतको निर्णय दिशा तय गर्नेछन्। यस प्रकारले राज्य प्रणालीकै परीक्षण गरिएको छ। सत्य न्यायको खोजी अब अदालत केन्द्रित बनेको छ। अब सबैको नजर न्यायतर्फ मोडिएको छ।